माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ पर्ने साथीहरूलाई कङ्ग्रेचुलेसन सेयर रकेट टिमको तर्फबाट। आइपिओ परिसकेपछि अब यो कम्पनी कतिसम्म जान सक्छ होला भनेर युट्युब, फेसबुक, टिकटकतिर खोज्दै आउनुभएको होला। यो कम्पनीको पब्लिक सेयर 25,80,000 भएको कारण यो कम्पनी दोस्रो बजारमा 800देखि 900को प्राइस रेन्जमा खेल्न सक्ने सम्भावना धेरै रहेको छ। जस्तै बजारमा आएको दुईवटा नयाँ IPO Yamling hydro power limited अहिले दोस्रो बजारमा 650को रेन्जमा रहेको छ। त्यसै गरी अर्को कम्पनी तक्सार पिखुवा खोला 42 लाख किता भएको सेयर हाल दोस्रो बजारमा 600को प्राइस रेन्जमा रहेको छ। यी दुवै कम्पनीहरूलाई कम्पेयर गर्दा Mount Everest Power Development Limited 800देखि 900को प्राइसमा रहन सक्छ। तपाईँलाई कुनै पनि कम्पनीको आइपिओ पर्यो भने सुरुवातमा त्यो कम्पनी लो क्याप हो कि मिड क्याप हो भनेर बुझ्न जरुरी छ।
हाई क्याप कम्पनी भनेको धेरै ठुलो मूल्य मार्केट क्यापिटलाइजेसन भएको कम्पनी हो भने लो क्याप कम्पनी भनेको साना मूल्य मार्केट क्यापिटलाइजेसन भएको कम्पनी हो। सेयर बजारमा लो क्याप कम्पनीको मूल्यमा उतार चढाव भोलाटिलिटी आउन सक्छ, किनकि ठुला खेलाडीहरूलाई यस्ता कम्पनीको साना मूल्यमा वेब क्रिएट गर्न सजिलो हुन्छ।
आइपिओ नपर्ने साथीहरूले यस्तो कम्पनी 500देखि 600को प्राइस रेन्जमा फोकस गर्न सक्नुहुन्छ। सेयर बजारको सेन्टिमेन्टमा डिपेन्ड पर्ने भएको कारण नेप्से हाल 2660को रेन्जमा रहेको छ। हजुरहरूलाई आइपिओ त पर्छ, तर उक्त कम्पनीको सेयर के गर्ने होला, पछिको लागि राख्दा ठिक हुन्छ कि जस्ता कुराहरू थाहा नहुन सक्छ। त्यसका लागि हाम्रो वाट्सएप ग्रुपमा सजिलै सोध्न सक्नुहुन्छ। यो कम्पनीको बारेमा फुल डिटेल्स भिडियो हाम्रो युट्युब च्यानल सेयर रकेट प्रोमा रहेको छ, हेर्न नछुटाउनुहोला।